मान्य सभामुखज्यू, मान्यज्यूहरू, आज फेरि 15 महिना बितेर 16 महिना लाग्दा तेस्रो पटक विश्वासको मत लिँदै हुनुहुन्छ मुख्यमन्त्रीज्यूले। आह्वान गर्नुभएको छ सबैलाई मत दिनको लागि। तर हामीले के देखिरहेछौँ भने यो सबै कुराहरूलाई हेर्दाखेरि यो के गर्नु खोज्नु भएको भन्ने कुरा चाहिँ क्लियर भएको छैन। अब निर्वाचनमा जाँदा गठबन्धन बनाएर जानुभयो, पहिलोपटकको विश्वासको मत लिँदा झन्डै झन्डै 4 मत बाहेक सबै मत पाउनुभयो। त्यो अवस्थाबाट सुरु भएको अवस्था आज आइपुग्दाखेरि दोस्रो पटकमा आइपुग्दा 67 मत पाउनुभयो। अब यो पटक कति मत पाउनुहुन्छ एक घन्टा पछाडि थाहा हुन्छ होला। यो अवस्था छ, यो अवस्थालाई उहाँले मध्यनजर गर्नुपर्छ र कति सफल भए, कति सफल हुनुपर्ने थियो भन्ने कुरालाई उहाँले ध्यान दिन जरुरी छ भन्ने लाग्छ, किनभने निरन्तर उहाँ नै हुनुहुन्छ। र अब मैले त्यही सिलसिलामा भनेको थिएँ, यो अहिलेको संरचना यता बसेको मान्यज्यूहरू कति दिन कति कुनखेर उता बस्नुपर्ने हो र उता बसेको मान्यज्यूहरू कतिखेर यतातिर बस्नुहुन्छ भन्ने पनि पटक पटक भनेको थिएँ। यो कुराले आज प्रमाणित पनि गरेको छ। मान्यज्यूहरूले कहिले यता जानुहुन्छ, यता बस्नुपर्ने मान्यज्यूहरू यता बस्नुपर्ने मान्यज्यूहरू उतातिर जानुभएको छ। यो अवस्थाहरू सिर्जना भयो, मैले त्यो पहिल्यै भनेको कुराहरू हो। अब रह्यो कुरा गठबन्धन, कस्तो गठबन्धन भने हामी त 20 वर्ष जान्छौँ भन्ने गठबन्धन फेरि के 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 गरेर त आउनु भएको थियो, एक वर्ष पनि टिक्न सक्नु भएन। यसले के देखाउँछ र कस्तो राजनीतितिर हामी प्रवेश गरिराखेका रहेछौँ, कस्तो चाहिँ व्यवस्था, कस्तो चाहिँ अवस्थाहरू सिर्जना गरिराखेका छौँ भन्ने कुराको मैले एउटा कुरा सुनाएँ हजुर। अब यो 2079 साल मङ्सिर 4 गते भएको निर्वाचन पछाडि उहाँले 25 गते नियुक्त भएर 26 गते पौषको 26 गते शपथ लिनुभयो। त्यस पछाडि विश्वासको मत प्राप्त गर्नुभयो, मैले भनिहालेँ सङ्ख्या। त्यस पछाडि उहाँले चैत्रको 79 साल चैत्र 10 गते आइपुग्दा अर्को पटक विश्वासको मत लिनुभयो। त्यस पछाडि आज फेरि चैत्र 19 गते आइपुग्दाखेरि तेस्रो पटक विश्वासको मत लिनुहुन्छ। यो विश्वासको मत यो 5 वर्षसम्म कतिपटक लिनुहुन्छ भन्ने कुरा पनि प्रश्न चिन्हको रूपमा छ। अब यहाँ यो कस्तो प्रक्रिया हो, मैले त्यही भएर भनिरहेको छु। हिजोसम्म सबै कुराले तथा नाम भन्न तयार हुनुभएको नेताहरू कुरा मिलाइदिन सबै कुरा उहाँकै चाहिँ मात्रै मनपर्ने कस्तो खालको कुराहरू गर्दो रहेछ हामीले, यो कस्तो परम्परा र कस्तो अभ्यास गरिरहेका छौँ। यो कुरा सबभन्दा बढी मैले चाहिँ नि एकदमै म चाहिँ कस्तो भने अभद्र व्यवहार पनि गर्नुहुन्न, अभद्र शब्द पनि प्रयोग गर्नुहुन्न भन्ने जस्तो लाग्छ। तर उहाँहरूको यो अभ्यासले यो मुलुकले के सिकिरहेछ, यो प्रक्रिया नै गलत छ भन्ने लाग्छ मलाई। यस्तोसम्म भन्नुभयो, ला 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 मैले नाम लिइहालेँ, अब एकछिनपछि कुल्ला गर्छु भन्ने मान्छेहरू आज एउटै थलोमा र एकै ठाउँमा बस्न सक्ने कस्तो अवस्थाहरू सिर्जना हुँदो रहेछ। यो पनि मैले चाहिँ के भने सुन्न र देख्न पाएँ, आफैले चाहिँ भोग्न पाएँ। यो सुन्न पनि तपाईँहरूलाई पनि सम्झना मात्रै दिलाएको, थाहा नभएको कुरा होइन जस्तो लाग्छ मलाई। अर्को कुरा, अब यहाँ यो अभ्यास अचम्मको अभ्यास छ। एक हप्ताभित्र म यो नभई मान्दिनँ भन्ने, 3 दिन पछाडि विश्वासको मत फिर्ता लिने, अर्को 3 दिन पछाडि मन्त्री शपथ खाने। यो कस्तो अभ्यास गरिरहेका छौँ हामीले, कुन चाहिँ नर्म्समा बसेर राजनीति गरिरहेछौँ, आफूले आफूलाई अलिकति बुझाउनु पनि पर्छ जस्तो लाग्छ। यो प्रक्रिया नै गलत छ भन्ने मलाई लाग्छ। अवस्था ठिक छैन, त्यसैले यो अवस्था ठिक छैन, अवस्था ठिक छैन भनिरहेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी मैले बारम्बार भने एउटा पार्टी हो, राजनीतिक पार्टी हो, त्यो राजनीतिक पार्टीको संसदीय दलको नेता हो, म कार्यकर्ता हो। बागमती प्रदेशमा यत्रो सरकारको बारेमा कुरा उठिरहेछ, म पनि सुतेर बस्न सक्दिनँ। मैले सबै नेताहरूसँग सम्पर्क गरेँ, सम्बन्ध गरेँ, हाम्रो पार्टीको कुरा मैले स्पष्टसँग राखेँ। हामी 40 बुँदे मागसहित, चाहिँ नि सरकारलाई प्रस्तुत गरेका छौँ। हाम्रो मागहरूलाई के के प्रस्तुत चाहिँ तपाईँहरूले समर्थन गर्न सक्नुहुन्छ त्यो कुराहरू गरिदिनुहोस्। तपाईँहरूसँग हामी नजिक हुन्छौँ, हामीले विश्वासको मत दिन परे पनि गरौँला अथवा प्रतिपक्षमा बस्नु परे पनि गरौँला भनेर बारम्बार भन्यो। हामी जनताले हामीलाई शासन गर भनेर, सत्तामा जाऊ भनेर अथवा प्रमुख प्रतिपक्ष बस भनेर हामीलाई चाहिँ निर्णायक त्यो मोड दिएको होइन। सत्तामा जाने अथवा प्रतिपक्षमा बस्ने भनेको पहिलो पार्टी र दोस्रो पार्टीकै कुरा हो, त्यो तपाईँहरूले निर्वाह गर्नुहोला। तर हामी के भने हामीले बोलेको कुरा मन परेका कारणले जनताले हामीलाई यो कुरा त्यहाँ पनि गएर बोल्नुहोस् भनेर हामीलाई पठायो। हामीले त्यो कुरा बारम्बार बोलिरहेका छौँ, बारम्बार हामीले यो कुराहरू भनिरहेका छौँ। त्यसैले अहिले 40 बुँदे माग भनेको जनतासँग र राष्ट्रसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने कुराहरू उठाइराखेका छौँ। अझ पनि तपाईँहरूले त्यसलाई नजरअन्दाज नगर्नुहोस्, त्यसलाई सम्बोधन गर्ने कुरातिर लाग्नुहोस्, नसकिने कुरालाई पछि थाँती राख्दै अगाडि बढ्ने कुराहरू गर्नुहोस्। त्यो भयो भने यो जनताको लागि हुन्छ, यो जनताको लागि हामीले कुरा उठाइरहेका छौँ। त्यो कुरामा अहिले पनि मैले ध्यान आकर्षण गराउँछु तपाईँहरूसँग। अब सत्ता छ होला, सङ्घमा ले सम्बोधन गर्ने कुरा अर्कै होला, प्रदेशमा पनि यो सरकार हो, सरकारले यहाँ पनि के के कुराहरू इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो कुराहरूलाई चाहिँ कमसेकम मनन गरोस् भन्ने मेरो चाहिँ तपाईँहरूसँग आग्रह छ। हिजोसम्म कुनै कुरै नसुन्ने, वास्तै नगर्ने, प्रतिपक्ष भनेको त अर्कै जात हो, अर्कै ठाउँबाट आएको हो, यसको के वास्ता गर्ने र भनेर भन्ने, अब आज चाहेपछि चाहिँ सबै कुरा गर्न तयार हुने कस्तो खालको चाहिँ परम्परा हामीले सुरु गऱ्यौँ। यो कुरा पनि के भने मनन गर्न जरुरी छ, छातीमा हात राख्न जरुरी छ जस्तो लाग्छ। त्यसो भएर चाहे पनि नचाहे पनि 5 वर्ष हामी यही थलोमा बस्छौँ, सँगसँगै बस्छौँ, कहिले यता होलाौँ कहिले उता होलाौँ, त्यो भइरहने कुरा हो। त्यो कुरालाई चाहिँ हामीले मनन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। सभामुखज्यू, गजब गजब रमाइला रमाइला क्षणहरू छन्। मैले टिप्न त यहाँ धेरै टिपेको छु, के के भन्ने भन्ने कुरै अझ मलाई कहाँ कहाँ जाने भन्ने कुरै अलि त्यस्तो लागिराखेको छ। यो कस्तो लुछाचुँडी रहेछ, सत्ता भने के रहेछ त्यो चाहिँ हामीले बुझेनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ताको महत्त्व नबुझेकै जस्तो लाग्छ। यस्तो अवस्थामा डिमान्ड आफ्नो खालको हुँदो रहेछ, तर हामीले कस्तो डिमान्ड गऱ्यौँ भने कुनै खालको डिमान्ड गरेन। हाम्रो पार्टीको एजेन्डाको बारेमा मात्र कुरा गऱ्यौँ, हाम्रो पार्टीको मागपत्रको बारेमा मात्र कुरा गऱ्यौँ। हामीलाई मुख्यमन्त्री दिए पनि चाहिँदैन, हामीलाई मन्त्री दिए पनि चाहिँदैन भन्ने पार्टी कोही हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र त्यो भन्न सक्यो जस्तो लाग्छ। आज देशभरि 7वटै प्रदेशमा र केन्द्रमा समेत मन्त्री नखाएर हामी बाहिर बस्छौँ, हामी प्रतिपक्ष बस्छौँ भने आँट कसैले गर्यो भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरे हो। यो म तपाईँलाई स्मरण गराउन चाहन्छु। त्यसै भएर हामी सत्ता राजनीतिमा छैनौँ, मैले भनेकै हो। सत्ता राजनीति, सत्ता केन्द्रित राजनीति गर्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेका हौँ। हामी जनतासँग जोडिन खोजेको पार्टी हो, हामी जनतासँग नै जोडिन्छौँ, जनताको सुख दुःखमा जोडिन्छौँ र जनताको कुरा नै मात्रै उठाउँछौँ भन्ने कुरा पनि म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। अर्को अब बजेटकै पनि कुरा गरौँ। यहाँ अलिकति सुखद कुरा पनि सुनियो। अघिल्लो साल 80-81 को बजेटमा साह्रै नै अन्याय भएको कुरा छ, त्यो कुरालाई के एड्रेस हुन्छ कि भन्ने अझ विश्वास लिएको छु। किनभने विशेष समिति बनाइयो, सर्वसम्मतिले निर्णय गरियो, ल्याइयो, बुझाइयो, फेरि सर्वसम्मतिले त्यो विशेष समितिले ल्याएको कुरा पनि मानिएको छ र यो हाउसले एक मतले पास गरेको छ। त्यो कुरा कमसेकम यो नयाँ सरकारले ध्यान दियोस् र यो 15 दिनभित्र, अब आज 19 गते हो, यही चैत महिनाभित्र अब तपाईँहरूको बजेट पर्यो, सम्झौता गरेर लैजानुहोस् भन्ने अवस्था आयो भने त्यो हामीलाई सुखद क्षण जस्तो लाग्छ। त्यति गर्नुभयो भने ठुलो धन्यवाद दिन पनि तयार छौँ हामी। अब जो भयो सो भयो, अब आगामी बजेट यस्तो नहोस्। आगामी बजेट हामीले चन्द्रमामा लान खोजेको, मङ्गल ग्रहमा लान खोजेको होइन, त्यही जनताकहाँ लान खोजेको, त्यो कुरामा चाहिँ पक्षपात नहोस् भन्ने कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छु। रह्यो कुरा हामीले भनेका छौँ, हामी सबै पार्टी यो संसदमा 7वटा पार्टीले प्रतिनिधित्व गर्छ, 7वटा मध्ये एउटा आफै भइहाल्यौँ, हामी आफै हौँ, 6वटा पार्टीसँग सबैसँग समान दूरीमा छौँ भनेर हामीले भनेका छौँ। कसैसँग नजिक कसैसँग टाढा हामी छैनौँ र हामीलाई गर्ने व्यवहार पनि तपाईँहरूले त्यस्तै गर्नुभयो भने हुन्छ, त्योभन्दा अर्को फरक नगरिदिनुहोस्, हामीलाई धेरै पर पनि नराखिदिनुहोस् र हामी प्रतिपक्षमा भए पनि हाम्रो भूमिका हामी सही ढङ्गबाट प्रतिनिधित्व गर्छौँ, त्यसमा तपाईँहरूले शङ्का गर्नु परेन। तथा नाम पनि बोल्दैनौँ, नचाहिने कुरा पनि गर्दैनौँ, नचाहिने ढङ्गबाट हामी प्रस्तुत पनि हुँदैनौँ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कुरा बत्ती बल्न थालिसकेको छ, मैले आफ्नो कुरा टुङ्गाउनु पनि पर्छ। आज विश्वासको मत माग्नु भयो मुख्यमन्त्रीज्यूले। अब यो विश्वासको मतको सवालमा कुरा त धेरै थियो, अब यो धेरै अब यहाँ मध्ये बेला भएर विश्वासको मतको सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गर्नुभयो, सबै कुरा भयो, प्रतिपक्षसँग कुरा भयो, तर हामी आज न हामीले भने जस्तै समान दूरीमा छौँ भनेको छ, न सत्ता पक्षमा न प्रतिपक्षमा, हामी तटस्थमा मत जाहेर गर्ने कुरा पनि यो सदनलाई, गरिमामय सदनलाई जानकारी गराउँदछु। र तटस्थमा बसेर हामीले तटस्थ खालकै भूमिका निर्वाह गर्छौँ र यसको अर्थ के नपरोस् भने हामी आन्दोलनमा छौँ, फेरि सत्तामा जानलाई खुट्टा उचाल्यो भन्ने अर्थ पनि नलागोस्। हामी सबै पार्टीसँग, सबै चाहिँ दलका मान्यज्यूहरूसँग समान दूरीमा बस्नको लागि मात्रै हामीले चाहिँ बिचको एउटा धार पक्रिन खोजेका छौँ। यति भन्दै मलाई पार्टीको तर्फबाट मलाई दिनुभएको समयको लागि सभामुखज्यूलाई धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।